नमस्ते एभ्रिवान, आज हामी तपाईहरुलाई स्प्लाइसिङ मेसिनमा इलेक्ट्रोड स्टेबलाइज कसरी गर्ने र किन गर्ने भन्ने कुरा देखाउन गइरहेको छौँ। इलेक्ट्रोड स्टेबलाइज चाहिँ तपाईहरुको ठाउँ परिवर्तन भएपछि, टेम्परेचर ह्युमिडिटीहरू चेन्ज भएपछि चाहिँ इलेक्ट्रोड स्टेबलाइज स्प्लाइसिङ मेसिनमा गर्न जरुरी छ, आवश्यक छ र अनिवार्य छ। जस्तै सपोज मानौँ तपाईको काठमाडौँको मेसिन स्प्लाइसिङ मेसिन चाहिँ जनकपुर लग्यो, अथवा काठमाडौँको स्प्लाइसिङ मेसिन चाहिँ तपाईको सोलुखुम्बु लग्यो। सोलुखुम्बुमा एकदमै धेरै चिसो हुन्छ, जनकपुरमा अलिकति धेरै गर्मी हुन्छ, काठमाडौँमा मोडरेट छ। सो त्यहाँ गएपछि चाहिँ इलेक्ट्रोड स्टेबलाइज गर्न र गराउनलाई चाहिँ एकदमै आवश्यक छ, अनिवार्य छ। सो कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छौँ। Okay, let's go. हामीले सुरुमा दुईटा फाइबर लोड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आज यो जेट फाइबरको एक्सफो प्लसमा चाहिँ देखाउन गइरहेको छौँ है त। एक्सफो प्लसमा देखाउन गइरहेको छौँ। अब यहाँनिर तपाईँको फाइबर मैले एकतिर लोड, सुरुमा जाउँ, यहाँनिर मेन्युमा जाउँ। यसको आफआफ्नो अनुसारको फङ्सन्स अनुसार हुन्छ मेसिनहरूको। इलेक्ट्रोड, त्यस पछाडि मेन्युमा गएपछि मेन्टेनेन्स मेन्यु, इलेक्ट्रोड स्टेबलाइजमा गइसकेपछि हामी अब यहाँ के भन्छ भन्दाखेरि place a fibre and start भन्छ। फाइबर मैले लोड गरेँ है त। फाइबर लोड गरेँ एकतिर, अर्कोतिर तपाईँको पनि फाइबर लोड गर्दैछु। फाइबर लोड गरियो दुईतिर है त। फाइबर हामीले दुईतिर लोड गरिसक्यो। हामी इलेक्ट्रोड स्टेबलाइज भन्नेमा छौँ। अब स्टार्ट गरियो है, स्टार्ट गरियो। यसरी आर्किङ प्री आर्क दिइरहेछ। फाइबर चाहिँ एकदम प्रपर कटिङ हुनु पर्यो, प्रपरली क्लिन भएको हुनु पर्यो है त। दुईतिरको फाइबर आयो। ओके, तपाईँको अब यसले चाहिँ स्टार्ट गरिसक्यो स्टेबलाइजेसन, हेर्न सक्नुहुन्छ। आर्क कन्टिन्युसली 30 टाइम्स चाहिँ मेसिनले चाहिँ डिस्चार्ज गरेको गरेकै गर्छ है त। 29 चोटि चाहिँ यसले आर्क डिस्चार्ज गरिसक्यो। अब 30 चोटिमा चाहिँ यसले कम्प्लिट भन्छ है त। If complete भनेन, अरू इरर देखायो भने चाहिँ फेरि रि गर्नुपर्ने हुन्छ। If complete भन्यो भने चाहिँ तपाईँहरूले यसलाई चलाउन सक्नुहुन्छ। अब नर्मली स्प्लाइस गर्न सक्नुहुन्छ। ओके, फर्दर मोर जानकारीको लागि चाहिँ अथवा फर्दर मोर टिप्स एन्ड आइडियाजहरूको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा पनि तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। Thank you.